दर्शकवृन्द नमस्ते। प्रवासी अनलाइनको विशेष कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम सञ्चालक रमेश खड्का तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यस कार्यक्रमलाई तपाईले देख्न सक्नुहुनेछ www.pravasionline.com बाट। मुख्यतः हामी यस कार्यक्रममा समाजका विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई यस कार्यक्रममा निम्त्याउने गर्दछौँ र उहाँहरूसँग सम्बन्धित विषयवस्तुसँग छलफल गरेर तपाईहरू दर्शकहरू समक्ष एक राम्रो सन्देश प्रसारण गर्ने गर्दछौँ। त्यही सिलसिलामा आजको हप्ता मसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो लामो समयदेखि युएईमा कार्यरत रही साहित्य क्षेत्रमा कलम चलाउँदै विश्वभरि रहनुभएका साहित्यकर्मीहरूबीच परिचित एक पात्र रहनुभएको छ। उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय साहित्य समाज युएई च्याप्टरका पूर्व अध्यक्ष, त्यसैगरी विश्व नेपाली साहित्य महासंघका पूर्व महासचिव। यसरी भनिरहँदा उहाँलाई यति नै शब्दले मात्र पुग्दैन, उहाँ नेपाली साहित्यको बहुरङ्गवादका एक प्रवर्तक पनि रहनुभएको छ। उहाँ हुनुहुन्छ साहित्यकार समदर्शी काइँला। आउनुहोस्, उहाँलाई कार्यक्रममा सिधै स्वागत गरौँ। समदर्शीजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद रमेश सर, र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि साहित्यको अभिवादन।
युएईमा हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेका छन् नि?
पहिलो कुरो त अब काम गर्नु पर्यो। काम गरिसके पछाडि उब्रिएको समयमा, अलिकति उब्रिएको समयमा अध्ययन र चिन्तन अनि लेखनको काम हुन्छ। त्योभन्दा बेसी के भन्ने, अब अहिले भनेको चाहिँ हामीले, म यो नेपाली साहित्यको आन्दोलन जुन हामीले नै सुरु गरेका थियौँ, बहुरङ्गवादको चाहिँ एउटा पुस्तक निकाल्नको लागि पनि लागि परेको छु यो बेला भनेको।
हामी तपाईँका साहित्यिक सिर्जनाहरू र साहित्यिक आन्दोलनको बारेमा क्रमशः कुरा गर्दै जानेछौँ। युएई बसाइ चाहिँ लामो भइसक्यो, कति वर्षदेखि युएईमा हुनुहुन्छ नि?
धेरै नै लामो भयो सर। दुःखले खेदेर पठाएको पनि लगभग 8 वर्ष भइसक्यो। जिन्दगी सङ्घर्ष पनि रहेछ बाँच्नुको लागि, एउटा सकारात्मक सङ्घर्ष, पोजिटिभ स्ट्रगल भनेर हामी भन्छौँ। त्यसै क्रममा, सकारात्मक सङ्घर्ष गर्ने क्रममा जीवनवृत्तिको लागि यहाँ बसेको पनि लगभग 8 वर्ष पुरा बसेको छु।
8 वर्षदेखि हुनुहुन्छ। दर्शकवृन्दहरू, हामी प्रवासी अनलाइनको विशेष कुराकानीमा रहेका छौँ र आज हामीसँग पाहुना रहनुभएको छ साहित्यकार समदर्शी काइँला। हामी उहाँको परिचय सँगसँगै उहाँका साहित्यिक कृतिहरूको बारेमा पनि छलफल गर्नेछौँ। समदर्शी काइँला, तपाईँको नामै सुन्दाखेरि हाम्रा दर्शकवृन्दहरूलाई अलिकति आश्चर्य लाग्न सक्छ। के छ त तपाईँको नामको पछाडि अर्थ के रहेको छ, अलिकति भन्नुहोस् न।
हजुर सर, चिनाको नाम मनकुमार लाहोटी हो। मैले पछिबाट जब विचारहरू छिपिए, चिन्तनहरू छिपिए, अब प्रत्येक लेखकहरूले उपनाम राख्ने क्रममा सबैले राखेका छन् र मैले पनि के राख्नुपर्छ भन्ने निर्णय गरेँ र समदर्शी काइँला राखेँ। समदर्शी भनेको अङ्ग्रेजीमा इम्पार्सियालिटी भनिन्छ। समदर्शिता भनेको मान्छेको हेर्ने दृष्टिकोण, जीवन र जगतलाई नापतोल गर्ने उपकरण समान हुनुपर्छ, बराबर हुनुपर्छ, समावेशी हुनुपर्छ भन्ने अर्थमा समदर्शीले त्यो बोक्छ। समदर्शीको अर्थ भनेको त्यो हो। र काइँला चाहिँ अब परिवारमा चौथो भएकोले पनि काइँला र त्यसरी काइँला जोडेर समदर्शी काइँला राखेको हो उपनामको लागि चाहिँ।
भनेपछि त तपाईँको नाम सँगसँगै एउटा धेरै शब्दहरूको मिश्रण, त्यसैमाथि एउटा सन्देश, समावेशीको चाहिँ एउटा हुनुपर्छ भन्ने एउटा सन्देश पनि रहेको रहेछ। तपाईँ चाहिँ यस साहित्य क्षेत्रमा लाग्नुभयो कति भयो नि?
साहित्य क्षेत्रमा सर सानैदेखि हो। म 7 कक्षामा पढ्दादेखि नै साहित्य क्षेत्रमा मेरो रुचि हो। सबैभन्दा पहिला मैले कविता लेखेँ। त्यतिखेर म कक्षा 7मा पढ्दै थिएँ। त्यो कविताको शीर्षक पनि मलाई याद छ, त्यो क्षण सपना, यो क्षण विपना, अब गर्न पुगे स्वर्गपुरीको मिठो कल्पना। त्यो कविता लेखेर मैले स्कुलमा सबैभन्दा राम्रो कविता भयो र त्यो कविताले अवार्ड पाएको थिएँ। त्यसबाट पनि मलाई लेखनप्रति अलिकति प्रेरणा जाग्यो, उत्प्रेरणा पाएँ। त्यहीँबाट मेरो साहित्य लेखन सुरु हुन्छ भन्ने म सम्झन्छु।
तपाईँ चाहिँ साहित्य क्षेत्रमा हुनुहुन्छ, घर परिवारको माहौल कस्तो छ? पारिवारिक माहौलै तपाईँको साहित्यिक थियो कि तपाईँ पछि गएर आफै तपाईँको भावनाहरू बाहिर प्रकट हुँदै आएका हुन्?
पारिवारिक माहौल पनि साहित्यिक नै हो। बुवाहरू पनि उति बेला चाहिँ अब मुन्धुमका हाम्रा इतिहासका केही कुराहरू उहाँहरूले पनि गर्नुभएको छ, लेख्नु भएको छ। र सबभन्दा बेसी म परिवारमा चाहिँ मामा कवि, तेस्रो आयामका कवि बैरागी काइँला हुनुहुन्छ, उहाँको कविताबाट म प्रभावित भएँ। 7 कक्षामा पढ्दाखेरि मैले उहाँका कविताहरू पढेँ। त्यतिखेर मेरो विचार, मेरो चिन्तन छिपिएको थिएन। कविता मैले बुझिनँ, नबुझेर पनि राम्रो लाग्यो। पछि पढ्दै गएँ, बुझ्दै गएँ, जीवन जगतलाई बुझ्दै गएँ, बुझेर पनि उहाँको कविता राम्रो लाग्यो। उहाँको कविताबाट बेसी म प्रभावित भएँ। उहाँको कविता भनेको चाहिँ तेस्रो आयामका कविताहरू हुन्। तेस्रो आयाम भनेको जीवन जगतलाई हेर्ने थर्ड डाइमेन्सनबाट, नवीनताबाट, बहुलताबाट, प्रतिचिन्तनबाट सिर्जनाहरू हुनुपर्छ भन्ने कविताहरू थिए। र त्यो कविता सानैबाट मन पराएको कविता पछि बुझेर पनि मन पर्यो र त्यही कविताको प्रभावबाट पनि कवितामा अलिक म बेसी गएँ अरू विधाहरूमा भन्दा पनि।
समदर्शी काइँलाज्यू, तपाईँका लेख रचनाहरू मैले पनि अध्ययन गरिरहेको छु र गर्दै आइरहेको छु। तपाईँका साहित्यमा अलिकति नेपाली शब्दहरूको यस्तो प्रयोग भएको हुन्छ कि हामी स्वयं नेपालीले बुझ्न पनि गाह्रो भएको हुन्छ र समग्र रूपमा नेपालीहरूलाई तपाईँले सरल तरिकाले बुझाउन सक्ने शब्दहरू चाहिँ त्यसमा प्रयोग नभएको पाइन्छ नि, कारण के होला?
अवसर साहित्य अमूर्त भयो भनेर धेरै समालोचकहरूले अथवा धेरै पाठकहरूले गुनासो गरेका छन्। मलाई लाग्छ अमूर्त भन्ने कुरा केही पनि हुँदैन, तर तपाईँको अध्ययन हुनु पर्यो। अब पाठकहरू कस्तो भयो भने पाठकहरू भनेको चाहिँ मेरो इतिहासै छैन, मेरो जीवनी नै हुँदैन भनेर रुने खालको अबको दिन गए। पाठकहरूले पनि हामीले चलाएको दर्शन हेर्नु पर्यो, पाठकहरूले पनि हामीले खेलाएको विमर्शमा पुग्नु पर्यो, पाठकहरूले पनि के अरे मिथहरू हेर्नु पर्यो, पाठकहरूले पनि विश्वमा के अरे नेपाली साहित्यको र विश्व साहित्यको स्तरीयता र साहित्य भनेको के हो, असली साहित्य के हो भन्ने कुरा हेरेर बुझेर पाठकहरूले पनि त्यो हेरेर हेरिसके पछाडि मलाई लाग्छ हाम्रा कविताहरू अमूर्त लाग्ने छैनन्। किनभने ती जम्मै कुराहरू पाठकहरूले नहेरेर, पाठकहरू भनेको चाहिँ के अरे नपढे पनि पाठकहरू हुन्छन् अथवा भेडा गोठालाहरू पनि पाठक हुन्छन्। पाठकको इतिहास हुँदैन भनेर हिजोको परिभाषामा थियो, तर अहिले हाम्रो परिभाषामा चाहिँ त्यो परिभाषाले अट्दैन, त्यो परिभाषाले हुँदैन। हामीलाई बौद्धिक पाठक चाहिन्छ। दुई खालको पाठक हुन्छ, एउटा चाहिँ इन्टेलेक्चुअल रिडर भनिन्छ, एउटा चाहिँ हिपोक्रिटिकल रिडर भनिन्छ। दुई खाले पाठकमा हामीले चाहिँ दोस्रो खाले बौद्धिक पाठकहरूको अहिले माग गरेका छौँ। जबसम्म तपाईँ बौद्धिक पाठक बनाउनुहुन्न तबसम्म तपाईँको के अरे यो अहिलेको पोस्टमोडर्नका कृतिहरू उहाँहरूलाई अमूर्त नै लाग्छ। र हिपोक्रिटिकल रिडरहरू भनेको चाहिँ उनीहरू पनि अध्ययन नगर्ने, केही पनि अध्ययन नगर्ने र राम्रा लेखेका कुराहरूलाई पनि आलोचना गर्ने, खण्डन गर्ने र केही बुझेन अमूर्त भयो भनेर भन्नेहरू हिपोक्रिटिकल रिडरहरू बेसी भएका छन् अहिले। र म उहाँलाई चाहिँ भन्न चाहन्छु कि तपाईँहरू पनि अब बौद्धिक पाठक बनेर आउनुहोस्। मलाई लाग्छ मेरो कृतिमा नबुझ्ने त्यस्तो केही छैन। हामीले जीवन जगतमा चलेका कुराहरूलाई नै एउटा स्वकीय दर्शनमा, आइडियोलोजीमा लेखेर ल्याएका छौँ।
दर्शकवृन्दहरू, पक्कै पनि तपाईँहरूका जिज्ञासा हाम्रा साहित्यकार समदर्शी काइँलाज्यूले प्रश्न पारिसक्नु भएको छ। उहाँका साहित्य कृतिहरू के कसरी अगाडि गइरहेका छन् र कस्ता कस्ता उपलब्धिहरू भइरहेका छन्, हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। त्यसै गरी उहाँ नेपाली साहित्य जगतमा एक नयाँ आयाम बहुरङ्गवाद उत्पादक पनि हुनुहुन्छ। हामी यस विषयमा पनि छलफल गर्नेछौँ भने साहित्यिक आन्दोलनको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। साहित्यकारज्यू, जस्तो तपाईँ पनि एक अगुवा रहनुभएको छ साहित्यिक आन्दोलनको, र यो साहित्यिक आन्दोलन के हो र कसरी अगाडि गइरहेको छ, अलिकति प्रकाश पारिदिनुहोस् न।
साहित्यिक आन्दोलन भनेको नेपाली साहित्यलाई माथि पुर्याउन खोज्नु हो, नेपाली साहित्यको स्तरीयतालाई उँभो लान खोज्नु हो, स्तरीयताको समृद्धि गर्नु हो। नेपाली साहित्य हिजोसम्म बेसी मनबाट लेखिएका छन्। मनबाट लेखिएका साहित्यहरू मलाई लाग्छ भावना प्रधान भएर गए, विचार शून्य भए। त्यसो र हामीले खोजेको के हो भन्दाखेरि भावना र विचारको अथवा साहित्य भनेको चाहिँ मन र मस्तिष्कको संयोजनबाट आएका तपाईँका चिन्तनहरू जसले जीवनलाई बदल्न सक्छ, जीवन जगतलाई समृद्ध गर्न सक्छ, त्यो चिन्तनहरू लेख्नुपर्छ र गहिराइमा जानुपर्छ। हिजोका साहित्यहरू बेसी सतही भएर गए, बाहिर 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 जस्तो के अरे तपाईँको बाहिर जे देखिन्छ त्यसलाई कोरा सतही रूपमा भावनाहरू बटुलेर व्याख्या गरेर गए। हामीले खोजेको चाहिँ लम्बाइ चौडाइ र उचाइ मात्रै नभएर गहिराइसम्म पनि पुगौँ। गहिराइ भनेको त्यो के अरे इनर, त्यसलाई हामीले विभिन्न एउटा बहुल दृष्टिकोणबाट बहुल आयामबाट हेर्नुपर्छ भनेका छौँ। त्यसो हुँदाखेरि आजको लेखन भनेको चाहिँ त्यो बौद्धिकताको लेखन अथवा हामीले अझ यसलाई अघि बढेर भनेका छौँ के अरे मोबिनिहासाको लेखन। मोबिनिहासा भनेको के हो भन्दाखेरि तपाईँको लेखनमा जबसम्म मौलिकता हुँदैन, तपाईँको लेखनमा जबसम्म विविधता हुँदैन, जबसम्म वैविध्य हुँदैन, तपाईँको लेखनमा जबसम्म हार्दिकता हुँदैन, लेखनमा हार्दिकता पनि हुनुपर्छ र तपाईँको लेखनमा त्यति मात्र भएर पुग्दैन, जबसम्म त्यस पछाडि सापेक्षता हुँदैन। यी जम्मै कुराहरूको मौलिकता, वैविध्यता, निजित्व अनि त्यस पछाडि सापेक्षताको सबैको सम्मिश्रणबाट आउने सिर्जना मलाई लाग्छ सबभन्दा शक्तिशाली हुन्छ र त्यो नै सौन्दर्यपूर्ण हुन्छ भन्ने चिन्तनबाट नै हामीले बहुरङ्गवादको एउटा आन्दोलन गरेका छौँ। नेपाली साहित्यमा हुन त धेरैवटा साहित्यिक आन्दोलनहरू आए। अघि पनि मैले भने सबैभन्दा पहिला मलाई लाग्छ हाम्रा कवि बैरागी काइँला, ईश्वर बल्लभ र इन्द्रबहादुर राईहरूले आन्दोलन गर्नुभयो। उहाँहरूले चाहिँ क्लासिसिजमको विरुद्धमा, नेपाली साहित्यको चाहिँ यथास्थितिको विरुद्धमा उहाँहरूले आन्दोलन गर्नुभयो। त्यो साहित्यको नाम भनेको चाहिँ तेस्रो आयाम हो। तेस्रो आयामले अलिकति भए पनि त्यो क्लासिसिजमलाई तोडेर, यथास्थितिवादलाई अलिकति तोडेर उहाँहरू आधुनिकतावादसम्म पुग्नुभयो। तर त्यो पनि पुरा भएन।
तपाईँहरूले साहित्यिक आन्दोलन भन्नुभयो, यो कसको पक्षमा हुन्छ अथवा कोसँग लड्ने हो त यो आन्दोलन चाहिँ? तपाईँहरूको लक्ष्य चाहिँ के हुन्छ यसमा आन्दोलन भनिसकेपछि?
हजुर सर, यो चाहिँ आन्दोलन भनेको राजनीति आन्दोलन जस्तो हुँदैन। यो आन्दोलन भनेको चाहिँ नेपाली साहित्यलाई माथि लानु को चाहिँ आन्दोलन हो र हाम्रो लडाइँ भनेको चाहिँ यथास्थितिवादीहरूसँग, जो चाहिँ परिवर्तन चाहँदैन, जो चाहिँ के अरे जस्तो छ म त्यसैमा रहन्छु भनेर रियलिजममा, सररियलिजममा रहनु भएको छ, उहाँहरूको विरुद्धमा यो आन्दोलन हो। र हामी उहाँहरूलाई चाहिँ, उहाँहरूको चिन्तनलाई चाहिँ हामी के अरे त्यसलाई चाहिँ प्रतिच्छेदन गराएर उहाँहरूको के अरे चिन्तनमा पनि पोस्टमोडर्निजमको र कलरिजमको एउटा एक किसिमको फ्युजन, डिफ्युजन र फिसन भन्ने हाम्रो विचार छ। त्यो चाहिँ फ्युजन, डिफ्युजन र फिसनको विचार उहाँहरूमा पनि ल्याउनुपर्छ र मात्रै नेपाली साहित्य अलिकति भए पनि माथि जान्छ, नेपाली साहित्यको स्तरीयता समृद्ध हुन्छ तब मात्र र अक्सिडेन्टल लिटरेचर जस्तो चाहिँ हुन्छ नेपाली साहित्य भन्ने मनासायमा यो हाम्रो आन्दोलन हो।
समदर्शी काइँलाज्यू, जस्तो कि तपाईँले भनिरहँदा बहुरङ्गवाद भनिरहनु भएको छ, बहुरङ्गवाद वास्तवमै के हो र साहित्यिक क्षेत्रमा अथवा साहित्यभित्र बहुरङ्गवादले चाहिँ कसरी काम गरिरहेको हुन्छ, अलिकति प्रकाश पारिदिनुहोस् न।
बहुरङ्गवाद भनेको नेपाली साहित्यमा आएको कान्छो आन्दोलन हो अहिलेसम्मको। योभन्दा पछाडि मलाई लाग्छ अर्को साहित्यिक आन्दोलन आएको छैन। छोटकरीमा भन्दाखेरि बहुरङ्गवादले चाहिँ जीवन जगतलाई नापतोल गर्ने नयाँ उपकरण हो, जो चाहिँ बहुरङ्गवादको सिद्धान्तमा, बहुरङ्गको मन्त्रमा अगाडि बढेको छ। अघि पनि मैले भने बहुरङ्गवाद भनेको चाहिँ यथास्थितिवादको विरोधमा चाहिँ आएको कुरा हो। भनेको पुरानो कुराहरूलाई लिएर मात्र हामी अघि बढ्यौँ भने नयाँ कुरा दिन सक्दैनौँ। नयाँ कुरा दिनको लागि, अर्थात् यसलाई हामी नवीनता भन्छौँ, नवीनताको लागि अर्थात् तपाईँको सिर्जनामा चाहिँ यथेष्ट सौन्दर्यको लागि एउटा मात्र पाटो लेखिबसेको भनेको क्लासिसिजम हो। एउटा मात्र पाटो लेखिबसेर अब त्यो सम्पूर्णता पाउन सकिँदैन र तपाईँको विधामा अथवा साहित्यमा सम्पूर्णता पाउनको लागि, एउटा संलग्नता पाउनको लागि बहुरङ्गवाद चाहिन्छ। र बहुरङ्गवाद भनेको अघि पनि मैले भने, यसलाई नम्बर 1 मा विचलन भनेर भन्छु। विचलन भनेको अङ्ग्रेजीमा सबभर्सन भनिन्छ। विचलन भनेको चाहिँ तपाईँको चिन्तनमा पनि आएको चिन्तन, त्यसलाई विचलन भनिन्छ, त्यसलाई सबभर्सन भनिन्छ। त्यसरी तपाईँको चिन्तनमाथि गरिएको चिन्तन प्रतिचिन्तन पनि हो। प्रतिचिन्तनबाट अबको साहित्य अघि बढ्नुपर्छ भन्ने एउटा मान्यता बहुरङ्गवादको हो।
दोस्रो मान्यता भनेको बहुरङ्गवादले सापेक्षता बोकेर आएको छ। दोस्रो नम्बरमा सापेक्षता भनेको अबको जीवन भनेको सापेक्षता मात्रै पनि होइन, अबको जीवन भनेको निरपेक्षता मात्रै पनि होइन। तपाईँको विचार सापेक्षता र सापेक्षताको बीचबाट जबसम्म कुद्दैन त्यो विचार सबल हुन सक्दैन। तेस्रो, हाम्रा विचारहरू सापेक्षता र निरपेक्षताको बीचबाट कुद्नुपर्छ, त्यो भनेको सापेक्षता हो। सापेक्षता भनेर हामीले बहुरङ्गवादमा भनेका छौँ। त्यस्तै गरेर बहुरङ्गवादले अर्को बोक्ने भनेको हार्दिकता। तपाईँको लेखनमा, तपाईँको सिर्जनामा, साहित्यमा जबसम्म हार्दिकता हुँदैन त्यो पनि साहित्य हुँदैन। तपाईँ बढी मुख थोरेर लेख्नुहुन्छ भने त्यो प्रगतिवादी मुख थोराइ मात्र हुन्छ, त्यो साहित्य हुँदैन। तपाईँ जीवनका दुःखहरू, जीवनका सन्तापहरू लेख्नुहुन्छ भने त्यो पनि तपाईँको रुवाई मात्रै हो, त्यो पनि साहित्य हुँदैन। त्यसो हुँदाखेरि एउटा असली साहित्य भनेको, एउटा सक्कली साहित्य भनेको तपाईँको विचारले, अघि मैले भने फ्युजन, डिफ्युजन र फिसन भनेर मैले भनेको छु। यसलाई नेपालीमा भन्दाखेरि व्याख्यामा भनौँ, जस्तो के अरे इन्द्रेणीमा सातवटा रङ्गहरू हुन्छ। सातवटा रङ्गमा हिजोका कविहरूले के देखे भन्दाखेरि एउटा सेतो रङ्ग मात्रै भनेर उनीहरूले भनिदिए। इन्द्रेणीको वास्तवमा सेतो रङ्ग हुन्छ भनेर धेरै ठाउँ भनेका छन्। त्यो त्यहीँनिर फेल खायो। म के भन्छु भने त्यहाँ सातवटा रङ्ग हुन्छ र सातवटा रङ्गको प्रत्येक रङ्गको अस्तित्व, प्रत्येक रङ्गको स्वत्व खोज्नुपर्छ तपाईँको लेखनमा। र प्रत्येक रङ्गको अस्तित्व भेटिसकेपछि ती जम्मै सातवटै रङ्गको चाहिँ के अरे अस्तित्वहरू मिलाएर त्यसको चाहिँ के अरे कङ्ग्लोमिनेसन गरेर तपाईँको विचार आउँछ भने त्यसले चाहिँ सक्लो सौन्दर्य बोक्छ र त्यो लेख्नुपर्छ भन्ने मान्यता बहुरङ्गवादले राख्छ। त्यस्तै गरेर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, हिजोको हाम्रो चिन्तन कतिसम्म दरिद्र थियो भन्ने कुरा भन्न चाहन्छु। नदी सलल बग्यो भनेर धेरैले भनेका छन् के अरे हाम्रा लेखकहरूले, होइन? तर मलाई के लाग्छ भने नदी वास्तवमा सलल कहिले पनि बगेको हुँदैन। त्यो हिजो पनि त्यही थियो, आज पनि त्यही छ, त्यो भोलि पनि त्यही हुन्छ। तर बगेको चाहिँ के हो भन्दाखेरि एक हातसम्म पानी बगेको हुन्छ, त्यो पनि एक हातसम्म मात्रै। र पानी पनि बगेको हुँदैन। अन्तिम सत्य भनेको सादृश्यता मात्रै बगेको हुन्छ। त्यसलाई अङ्ग्रेजीमा सिमिलुक्रा भनिन्छ। सिमिलुक्रा मात्रै बगेको हुन्छ हाम्रो चिन्तनमा। बहुरङ्गवादले यसरी गहिराइमा पुगेर तपाईँको चिन्तनहरू आउनुपर्छ र त्यो मात्र सत्य हुन्छ, सत्य कुरो लेख्नुपर्छ भन्ने कुरामा जिकिर गरेको छ। यसरी हिजोका धेरै सोचहरू असत्य भए, गलत भए, होइन, भ्रम भए, ती जम्मै कुराहरूलाई चिरेर, ती जम्मै कुराहरूलाई फ्याँकेर अब यसरी अघि गहिराइको चिन्तनमा, प्रतिचिन्तनमा अघि बढेर मात्रै हामी नेपाली साहित्यलाई माथि लान सकिन्छ भन्ने चिन्तनमा आएको एउटा साहित्यिक आन्दोलनको नाम हो बहुरङ्गवाद। छोटकरीमा यति नै भन्छु बहुरङ्गवादको बारेमा।
हजुरलाई प्रस्ट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साहित्यकारज्यू, हामी अलिकति वर्तमान अवस्थामा नेपाली साहित्यको बारेमा पनि अलिकति चर्चा गर्नेछौँ। नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ कस्तो रहेको छ होला, अलिकति छोटकरीमा भन्नुहोस् न।
नेपाली साहित्य अहिले अलिकति उभार लिँदै गरेको अवस्था हो। हुन त हामी अझै पनि पाश्चात्य साहित्यसँग दाजो गर्ने अवस्थामा पुगेका छैनौँ, धेरै नै हामी तल छौँ। तल भन्दाखेरि फेरिमा पनि होइनौँ, अलिकति माथि उक्लिरहेको अवस्था हो। त्यो कसरी हो भन्दाखेरि आजका धेरै लेखकहरूले, दर्शकहरूले अथवा विद्वानहरूले नेपाली साहित्यलाई अथवा साहित्यको स्तरीयतालाई अघि लानको लागि पश्चिम साहित्यको अध्ययन गरेर र स्वकीय चिन्तनबाट पनि लागिरहनु भएको छ। नेपाली साहित्यलाई माथि लानुपर्छ, विश्व साहित्यसँग दाजिनुपर्छ भन्ने एउटा अठोट बोकेर, प्रतिबद्ध बोकेर लागिरहनु भएकोले नेपाली साहित्यको स्तरीयता माथि जाँदो छ, अलिकति समृद्ध हुँदो छ। र अहिले नेपाली साहित्यमा अलिकति माथि जानु भनेको चाहिँ उत्तराधुनिकतावाद पनि हो। उत्तराधुनिकतावाद जब नेपालमा आयो, यसले चाहिँ के भन्दाखेरि पुरानो चिन्तनमा यथास्थितिवादमा लेख्ने लेखकहरूलाई अलिकति परास्त गरेर अबको चिन्तन भनेको नयाँ हुनुपर्छ, अबको चिन्तन भनेको सत्यसम्म हुनुपर्छ, अबको चिन्तन भनेको प्रतिचिन्तन हुनुपर्छ भन्ने मान्यता बोकेर र त्यसो हुँदाखेरि क्लासिसिजमहरू मर्दै गएकोले पनि नेपाली साहित्यको स्तरीयता अलिकति माथि गएको छ। र नेपाली साहित्यका धेरै विद्वानहरूले, लेखकहरूले उत्तराधुनिकतावादमा रहेर लेखिरहनु भएको छ। जबसम्म नेपालका लेखकहरूले उत्तराधुनिकतावाद अथवा भनौँ अझ हामीले बढेर हामीले त हाम्रो वादमा भनेका छौँ, बहुरङ्गवादमा भनेका छौँ, जबसम्म बहुरङ्गवादको के अरे एउटा थिममा अथवा त्यो टेबलमा पुगेर उहाँले लेख्नुहुन्न, तबसम्म मलाई लाग्छ नेपाली साहित्यको स्तरीयता तल नै रहन्छ, नेपाली साहित्यलाई माथि लान सकिँदैन। त्यो भनेको चाहिँ क्लासिसिजमले नै थिचिरहनु हो। जब लेखकहरू चाहिँ त्यो पेरिफेरीबाट, त्यो क्लासिसिजमको पेरिफेरीबाट बाहिर आउन सक्नुहुन्न, तबसम्म नेपाली साहित्य भनेको त्यही के अरे शिक्षितको अवस्थामा नै हुन्छ। र यो शिक्षितको अवस्थाको साहित्यलाई माथि लानको लागि तपाईँ हामीले बौद्धिक चिन्तन गर्नुपर्यो र बौद्धिक लेखन गर्नुपर्यो। बौद्धिक लेखन गरिरहेको अवस्था हो अहिलेका नेपाली लेखकहरूले। पुराना लेखकहरूले पनि आफ्नो पुरानो के अरे धारलाई छोडेर, पुराना के अरे मान्यतालाई छोडेर, पुराना सिद्धान्तहरूलाई छोडेर नयाँको पक्षमा, नवीनताको पक्षमा, उत्तराधुनिकताको पक्षमा, बहुलताको पक्षमा र बहुरङ्गवादको पक्षमा लेखिरहेको अवस्था हो। ले पनि नेपाली साहित्यको स्तरीयता अलिकति माथि जाँदछ भन्ने मलाई लाग्छ।
तपाईँ साहित्यकार हुनुहुन्छ, साहित्यको भाषामा कविता के हो त, अलिकति भनिदिनुहोस् न।
हिजो कविता भनेको भावनाको बटुलाई हो भनेर भनिन्थ्यो। कविता भनेको चाहिँ जब तपाईँलाई दुःख पर्छ, तपाईँलाई सुख हुन्छ, त्यसबाट आउने भावनाहरू हुन्। तर हामीले के भन्यौँ भन्दा कविता भनेको चाहिँ जीवन जगतलाई नापतौल गर्ने स्वकीय उपकरण हो, कविता हो। कवितामा तपाईँ जीवनलाई आफ्नै तरिकाबाट व्याख्या गर्न सक्नुहुन्छ, आफ्नै तरिकाबाट देख्न सक्नुहुन्छ, जीवनलाई कसरी समृद्ध गर्ने भन्ने बारेमा भन्न सक्नुहुन्छ, जगतलाई कसरी बदल्ने, कसरी राम्रो बनाउने भन्ने बारेको एउटा उपकरण कविता हो भन्ने मलाई लाग्छ। र कवितामा भावना आउनुपर्छ एउटा कुरा, तर भावनासँगै अघि मैले भने के अरे बौद्धिकता पनि आउनुपर्छ। मस्तिष्क र मनबाट दुवैको संयोजनबाट आउने एउटा जुन प्रतिचिन्तन, त्यो नै कविता हो जस्तो मलाई लाग्छ।
दर्शकबिनहरू, आज हामी प्रवासी अनलाइनको विशेष कुराकानीमा रहेका छौँ र हामीसँग पाहुना रहनुभएको छ साहित्यकार समदर्शी काइँला। हामी तपाईँहरू समक्ष उहाँका केही कृतिहरू पनि वाचन गर्नेछौँ र तपाईँहरूलाई केही समय भए पनि हामी थोरै मनोरञ्जन र केही साहित्यिक सिर्जनाहरू पस्कने जमर्को गरिरहेका छौँ। समदर्शी काइँलाज्यू, सम्पूर्ण कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई तपाईँको आफ्नै सिर्जना केही पस्किन चाहनुहुन्छ कि?
हजुर सर, म एउटा कविता सुनाउन चाहन्छु, मान्छेको आत्महत्याको जग्गाबाट। म सम्पूर्ण श्रोता दर्शकहरूलाई एउटा मेरो नयाँ कविता, बहुरङ्गवादमा लेखिएको कविता छ, सुनाउन चाहन्छु। कविताको शीर्षक छ आत्मप्रबोधन, अङ्ग्रेजीमा भन्छ सेल्फ पर्सेप्सन। आत्मप्रबोधन। तरङ रङ तरङ रङ तरङ रङ मन म्याराथन गतिमा दौडन्छ। तरङ रङ तरङ रङ तरङ रङ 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 मन म्याराथन गतिमा दौडन्छ। हुँदै भान गम्भीर स्वफैसला अचेतन, सानिक्षता निख्लम असन्तुलन हुँदै हुँदै तरङ रङ रङ र लगाउँछ समयको पोथ्रामा न्यानो गोड। पोथ्रा बसेर मौ विचार अन्वेषण फुल कोरल्छ। र धेरै दिनपछिको अन्वेषण फुलको समुद्र मन्थनिँदै निक्लिएर म आविष्कारको चिन्ह कराउँछु। र धेरै दिनपछिको अन्वेषण फुलको समुद्र मन्थनिँदै निक्लेर म आविष्कारको चिन्ह कराउँछु। यो भगत स्वप्न मरिचिकाको इलाका पनि हो। एरोप्लेनमा निदाएर ऐठन परेको रात, एरोप्लेनमा निदाएर ऐठन परेको रात, नागबेली डाँडै डाँडा, नागफनी काँडै काँडा। म झरिरहेथे महागर्तमा, झरे पहिला अन्तरिक्षको सानो डिलमा, हेर्दै दिगन्त समुद्रको झिलमा, त्यो सांसारिक मृत्युको समुद्र, त्यो सांसारिक मृत्युको समुद्र भुलभुलैयाहरू हुन सक्छन्। बाट सुनामी छेकारो काट्दै काट्दै मतिर अलिक परतिर आइरहेछन्। मनहरू लुन्जा लुन्जा भिजाउँदै भिजाउँदै तरङ रङ तरङ तरङ रङ तरङ, मन भने उही म्याराथन गतिमा दौडन्छ, दौडिबस्छ, दौडिबस्छ। मुमूर्षा, मुमूर्षा, अब हाम्रो भेट कहिले हुँदैन, किनभने पुणेमा चमचमाइरहेका एक बगल स्निग्ध ताराहरू जमिनदेखि हेर्दा माथि देखेँ, एरोप्लेनमा चढेर हेर्दा झन् माथि देखेँ। र त्यसै रात लेखेँ एक कविता, मैले खोजेको जीवन ताराहरूको मन्जुल बस्तीभन्दा पनि माथि पुर छ। र धेरै दिनपछिको अन्वेषणको समुद्र मन्थनिँदै निक्लेर म आविष्कारको चिन्ह कराउँछु। र धेरै दिनपछिको अन्वेषणको समुद्र मन्थनिँदै निक्लेर म आविष्कारको चिन्ह कराउँछु। यो स्वप्न मरिचिकाको इलाका होइन पनि हो। धन्यवाद।
तपाईँका शब्दहरू यति मिठा छन्, यति गहिरो यसका अर्थहरू रहेका छन्। तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। मसँग पनि मेरो हातमा रहेको छ मान्छेको आत्महत्याको जग्गा। यस किताबको तपाईँले एउटा बाहिरी पेजमा लेख्नुभएको छ, तर मलाई आफैलाई पनि यसको अर्थ बुझ्न गाह्रो भइरहेको छ। अलिकति प्रकाश पारिदिनुहोस् न, यस किताबमा भएका शब्दहरूको बारेमा अलिकति भन्नुहोस् न।
मान्छेको आत्महत्याको जग्गा भनेको चाहिँ के हो भन्दाखेरि यो पृथ्वी यस्तो भइसक्यो जहाँका मानिसहरूभित्रको मान्छे, मानिसहरूभित्रको मानिस उहिले नै कति बेलै मरिसकेछ। वास्तवमा अहिले मैले त्यो भेटिरहेको छुइनँ। हुन त टिएस इलियटले उति बेला पनि the Wasteland, बाँझो जग्गा भनेर पनि मलाई लाग्छ यो कुराको केही रूपमा लेख्नु भएको थियो। बाँझो जग्गा नै कालान्तरमा गएर अथवा मौसममा आएर मान्छेको आत्महत्याको जग्गा भएको छ भनेको मानिसहरू मरिसकेको, मानिसभित्रको मानिस मरिसकेको यो पृथ्वीलाई नै मान्छेको आत्महत्याको जग्गाको बिम्बमा मैले लिएको छु। हामी मानिसहरूभित्र अहिले भएको आन्तरिक संवेदन, मान्छे हुनु भनेको आन्तरिक संवेदन हुनुपर्छ, तर मान्छेमा त्यो आन्तरिक संवेदन मरिसकेको अवस्था छ अहिले। र मान्छेमा जब आन्तरिक संवेदन मर्छ त्यो मान्छेले आत्महत्या गरेको बराबर हुन्छ। त्यही अर्थमा मान्छेले आत्महत्या गरिसकेको अवस्थामा त्यो अर्थमा मैले यो कृति मान्छेको आत्महत्याको जग्गा भनेर राखेँ। छोटकरीमा यसको अर्थ यो नै हुन्छ।
दर्शकवृन्दहरू, त्यसै गरी मसँग उहाँको अर्को कृति पनि रहेको छ, म अमेजन उकालो बग्छु। उहाँको यस कृति नेपाली पाठ्यपुस्तकको एमफिलमा पढाइ भइरहेको छ र उहाँले अहिलेसम्म नेपाली साहित्यमा पाउनुभएको उपलब्धि र कमाउनु भएको सम्पत्ति पनि उहाँको यही नै हो। हामी यस पुस्तकको बारेमा पनि अलिकति छोटो जानकारी गर्न चाहन्छौँ। समदर्शी काइँलाज्यू, तपाईँको यस म अमेजन उकालो बग्छु पुस्तकको बारेमा अलिकति भन्नुहोस् न, के छ?
हजुर रमेश सर, यो म अमेजन उकालो बग्छु भनेको अहिलेसम्म खोला ओह्रालो बगेको मात्रै हामीलाई थाहा छ, नदी ओह्रालो बगेको मात्रै थाहा छ। धेरै समालोचकहरूले सोधे, धेरै पाठकहरूले सोधे, उकालो खोला पनि उकालो बग्छ र? धेरैले मलाई सोधे। मैले भने उकालो बग्छ र हिजोबाटै बगिरहेको छ। त्यो बग्नु भनेको चाहिँ वैकल्पिक बौद्धिक सङ्कथन हो। वैकल्पिक बौद्धिक सङ्कथन भनेको के हो भन्दाखेरि जब तपाईँ पृथ्वीलाई यो स्वकीय सङ्कथनमा राखेर हेर्नुहुन्छ, यसको चाहिँ आकारहरू, प्रकारहरू, आयामहरू, सतहहरूलाई के अरे प्रतिरोधमा अथवा हिजोका त्यो पनि एउटा पुरानो चिन्तन, उँधो मात्रै बग्छ भन्ने एउटा पुरानो चिन्तनलाई चाहिँ तोड्नको लागि पनि र अघि मैले भने चिन्तनमाथि आएको चिन्तन हो र त्यो मानेमा यसले खास गरिकन के अरे बौद्धिक वैकल्पिक चिन्तनको अर्थमा उकालो बगेको छ। म उकालो बगेको छु, मेरा सम्पूर्ण विचारहरू उकालो बगेका छन्। उकालो बग्नु भनेको समृद्धतातिर जानु हो। उकालो बग्नु भनेको अघि पनि मैले भने नेपाली साहित्यलाई समृद्धतातिर लानु हो, नेपाली साहित्यको विकास गर्नु हो, नेपाली साहित्यको उन्नयन गर्नु हो र चिन्तनको विकास गर्नु हो। यो मानेमा प्रतिवहन भएर आएको छ म अमेजन उकालो बग्छु भनेर। मैले उकालो बग्छको अर्थमा, अर्थ पनि होइन, हामीले साहित्यमा अर्थ पनि मरिसक्यो भनिसकेका छौँ। अनेकार्थकता भनेर बहुरङ्गवादले भन्छ। अनेकार्थकता भनेको के हो भन्दाखेरि अङ्ग्रेजीमा एम्बिग्युटी भन्छ। अर्थको अनेक अर्थहरू आउँछन्। तपाईँ जब चाहिँ के अरे तपाईँको लेखनलाई, सृजनलाई कोट्याउँदै कोट्याउँदै तपाईँ जानुहुन्छ, अनेक पत्रहरू उप्किन्छन् अर्थको। त्यसरी अनेक अर्थहरू आउने हुँदाखेरि, अर्थको अनेक पत्रहरू उप्किने हुँदाखेरि हामी यसलाई अब अर्थमा मात्र खोज्नु हुँदैन। अर्थमा मात्र खोज्यौँ भने त्यो पनि पुरा भेट्न सकिँदैन। त्यसो हुँदाखेरि पुरा भेट्नको लागि, सलग्ग भेट्नको लागि अर्थबाट अलिक पर गएर अथवा अर्थको हामीले मृत्युको घोषणा गरिसकेका छौँ। अबको हामीले साहित्यमा अनेकार्थकता अथवा एम्बिगुटी खोज्नुपर्छ। जबसम्म हामी एम्बिगुटी लेख्दैनौँ तबसम्म हाम्रो साहित्य पनि अधकल्चो नै हुन्छ भन्ने मान्यता पनि हामी राख्छौँ। त्यही मान्यतामा के अरे यो मेरो कृति आएको छ। म अमेजन उकालो बगेको छु। उकालो बग्नु भनेको अघि मैले भने विरोध हो, ओह्रालो बग्नुको त्यो विरोध हो, त्यो परम्पराको विरोध हो, पुरानो परम्पराको विरोध हो र त्यसलाई दार्शनिक भाषामा भन्दाखेरि वैकल्पिक बौद्धिक सङ्कथन भनेर मैले भनेको छु। त्यो वैकल्पिक बौद्धिक सङ्कथनमा यो कविता बनेको छ र अरू पनि धेरै कुराहरू यसभित्र छन्।
जस्तो कि नेपाली साहित्यमा प्रतिविधा भन्ने शब्दहरू पनि आउँदै रहेका छन्, आइरहेका छन्। वास्तवमा के हो त प्रतिविधा भनेको?
प्रतिविधा वास्तवमा हामीले नै नामकरण गरेका हौँ। बहुरङ्गवादले एउटा शब्दहरू हामी पनि बनाउँछौँ। शब्दहरू भनेको व्याकरणविदहरूले मात्रै बनाउने होइनन्, एउटा सर्जकले पनि बनाउँछ। त्यही मान्यतामा हामीले प्रतिविधा नामकरण गऱ्यौँ। विधामाथि आएको अर्को विधा अथवा एउटा विधामा धेरै कुराहरू अब मिसिएर आए, सम्मिश्रण भएर आए। तपाईँले गजल लेख्नुहुन्छ, गजलभित्र कविता जस्तो पनि लाग्छ, अलिकति कथा जस्तो पनि लाग्छ, अलिकति मुक्तक जस्तो पनि लाग्छ। ती बहुल विधाहरूको सम्मिश्रण भनेको प्रतिविधा हो। र जब तपाईँ अब प्रतिविधाको मान्यतामा पुग्नुहुन्न, तपाईँको त्यो के अरे सृजन पनि अथवा तपाईँको त्यो कवितामाथिको मूल्याङ्कन अथवा साहित्यमाथिको मूल्याङ्कन पनि त्यसले राम्ररी मूल्याङ्कन गर्न सक्दैन। त्यसो हुँदाखेरि अब हामी प्रतिविधाको मान्यतामा पुग्नुपर्छ। यसलाई अङ्ग्रेजीमा जिनर ब्रेकिङ भनिन्छ। जिनर ब्रेकिङ भनेको अघि पनि मैले भने, कवितामाथि अब अलिकति निबन्ध भएर पनि आउँछ, कवितामाथि अलिकति अब कथा भएर पनि आउँछ, प्रबन्ध भएर पनि आउँछ, हाइकु भएर पनि आउँछ, हैन? सबै विधाहरू पनि एकै विधामा मिसिएर आउने भएकोले त्यो कतिले जानेर पनि ल्याउँछ, कतिले नजानेर आफै पनि आउँछ। त्यसो हुँदाखेरि एउटै विधामा धेरै विधाहरू मिसिएर आउने भएकोले त्यसलाई त्यसरी नै हेर्नुपर्छ भन्ने मान्यतामा प्रतिविधा को नामकरण हामीले गरेका छौँ र प्रतिविधाले मात्रै अबको साहित्यको सही मूल्याङ्कन गर्न सक्छ, साहित्यको मापन गर्न सक्छ, साहित्य के हो भन्ने कुराको निरूपण गर्न सक्छ भन्ने मेरो बुझाइ हो।
दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। समदर्शी काइँलाज्यू, तपाईँ जस्तो एक साहित्यमा धेरै नै अध्ययन गर्नुभएको व्यक्तित्व आज युएईमा हुनुहुन्छ र युएईमा अन्य धेरै साहित्यकर्मीहरू पनि रहेका छन्, साहित्यकारहरू पनि रहेका छन्। के छ त युएईमा रहेका साहित्यकारहरूको भविष्य के छ र उहाँहरू चाहिँ के गरेर बसिरहनु भएको छ युएईमा?
नेपाली साहित्यलाई उन्नयन गर्नुपर्छ भनेर हिजोबाट हामी लागेका छौँ। जब म दुबई आएँ त्यतिखेर कुनै पनि संस्थाहरू थिएनन्, एक दुईजना साथीहरू थिए। म सम्झिन्छु अहिले, त्यतिखेर दलवीर सिंह बराइलीज्यू हुनुहुन्थ्यो, भानु दुलाल हुनुहुन्थ्यो र उमेश राई घाल हुनुहुन्थ्यो। मेरा समकालीन यहाँका स्थानिक समकालीन साथीहरू। हामी मिलेर नेपाली साहित्यलाई के अरे अब डायस्पोरामा पनि, विदेशमा पनि अथवा पर पुर्याउनुपर्छ। नेपाली साहित्य चाहिँ नेपालभित्र मात्रै नभएर नेपाली साहित्यको नेपालको चौघेराबाट बाहिर लानुपर्छ र विश्व साहित्यमा पुर्याउनुपर्छ भन्ने मान्यता बोकेर हामीले काम गर्दै आएका छौँ। अघि पनि मैले भने साथीहरूलाई मैले जानेको कुराहरू बाँडिरहेको छु, उहाँहरूलाई पनि मेरा विचारहरू उहाँहरूलाई मैले बाँडिरहेको छु, मेरा आइडियोलोजीहरू उहाँहरूलाई मैले दिइरहेको छु र उहाँहरूबाट पनि मैले लिइरहेको छु। यसरी विचारको विमर्श भएपछि, विचारको एक आपसमा डिस्कोर्स भएपछि तब विचार चेपिन्छ, विचार अनि मात्र के अरे वयस्क हुन्छ। विचार वयस्क भइसकेपछि मात्रै आउने चिन्तन मात्रै राम्रो हुन्छ अथवा शक्तिशाली हुन्छ। यसरी हामी एक आपसमा विमर्श गरेर, डिस्कस गरेर, डिस्कसन गरेर नेपाली साहित्यलाई कसरी माथि लाने अथवा कसरी चाहिँ विश्वव्यापी बनाउने अथवा कसरी विश्वजनीन बनाउने भन्ने बारेमा हामीले काम गरिरहेका छौँ। साथीहरूसँग सहकार्य गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ र नेपाली साहित्यमा लागि परेका छौँ। यहाँका साथीहरूसँग अहिलेको यो अवस्था भनेको हामी चाहिँ यो अवस्थामा छौँ। सहकार्य गरेर नेपाली साहित्यलाई विश्व साहित्यको दाँजोमा पुर्याउनुपर्छ भन्ने मान्यतामा काम गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै यस प्रवासी अनलाइनको विशेष कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
प्रथम त सम्पूर्ण श्रोता दर्शकहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले मलाई लाग्छ कहीँ न कहीँ, कहीँ न कतै मेरा सिर्जनाहरू पढिरहनु भयो होला, अध्ययन गरिरहनु भयो होला। र म उहाँहरूलाई के भन्छु भने तपाईँहरू पनि पाठकहरू हुनुहुन्छ। पाठकहरू, मैले खोजेको पाठकहरू जस्तो बन्नुहोस्। मैले खोजेको पाठक भनेको अघि भने बौद्धिक पाठक हुन्। हिपोक्रिटिकल पाठकहरू बेसी भए उहाँहरूलाई हामीले परास्त गर्नु छ र बौद्धिक पाठक जन्माउनु छ। बौद्धिक पाठकले मात्रै आजको साहित्य अथवा पोस्ट मोडर्न लिटरेचर बुझ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसो भएर तपाईँहरू पनि बौद्धिक पाठक बनिदिनु भयो भने हाम्रा साहित्यहरू, आजका साहित्यहरू बुझ्न सजिलो हुन्छ र अमूर्त भन्ने जुन लागेको आरोप खत्तम हुन सक्छ, त्यो समाप्त हुन सक्छ। त्यसो हुँदाखेरि म तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु, कुनै पनि कुरा अध्ययन गरेर, पाठक बनेर अध्ययन गरेर हेरेर, हामीले चलाएको विमर्शसम्म पुगेर, त्यहाँको इतिहाससम्म पुगेर, त्यहाँको मिथसम्म पुगेर तपाईँहरू पनि हेर्नुहोस्, गहिराइमा डुब्नुहोस्। त्यसरी डुबिसकेपछि मलाई लाग्छ मेरा कविताहरू अथवा आजका कविताहरू बुझ्नुहुनेछ र म यति भन्न चाहन्छु आजका श्रोताहरू, दर्शकहरूलाई।
तपाईँको अमूल्य समय दिएर आज हामीलाई सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो प्रवासी अनलाइन रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा केही विचारहरू, मैले धेरै बोल्न सकिनँ, धेरै कुराहरू, धेरै विचारहरू छन् र पनि तीबाट केही विचारहरू राख्ने एउटा समय दिनुभयो, मौका दिनुभयो, यसको लागि म धेरै आभारी छु र यहाँहरू टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्दहरू, उहाँले भने जस्तै हामी जहाँ रहे पनि एक नेपाली साहित्यको क्षेत्रमा अथवा नेपालका हरेक सिर्जनाहरूलाई विश्व सामु परिचित गराउनको लागि र उहाँहरूका सिर्जनाहरूलाई विश्वभरि छरिएका नेपालीहरू समक्ष पुर्याउनको लागि तपाईँ जस्ता पाठकहरूले उहाँहरूका सिर्जनाहरू पढेर उहाँहरूका सिर्जनाहरूलाई अझै अगाडि बढाउन लैजाने प्रेरणा प्रदान गर्दै यसरी नै उहाँहरूका भित्र, आत्माभित्र रहेका, मनभित्र रहेका सिर्जनाहरूलाई प्रस्फुटन गर्ने एउटा अवसर तपाईँहरूले पनि पक्कै प्रदान गर्नुहुनेछ, उहाँहरूलाई हौसला प्रदान गर्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै क्यामेरामा साथ दिनुहुने क्षितिज चिन्तनलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।